तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
यत्रो यत्रो छ।
अन्तत finally most awaited Nepali film Beuli from मेघौलीको teaser release भएको छ। 2 मिनेट 27 सेकेन्डको टिजर कस्तो छ त? भिडियो एकदमै रोचक हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। स्वस्तिमा खड्का, निश्चल बस्नेत, वसुन्धरा भूषाल र विजय बरालको मुख्य भूमिका रहने यस चलचित्रमा स्वस्तिमा खड्का र निश्चल बस्नेतको आफ्नै लगानी रहेको छ। आफ्नै गोजीबाट लगानी गरेर बनाएको चलचित्र पक्कै पनि राम्रो हुनुपर्छ। यस मुभीलाई डिरेक्सन गरेका छन् साजन काफ्ले र आकाश बरालले। निश्चल बस्नेतको टिमले बनाएको चलचित्र जहिले पनि फरक फरक टाइपको कन्टेन्ट हुन्छ। केही समय अगाडि आएको चलचित्र हेर्ने हो भने दिमाग खराब, जसले 10 करोड माथिको व्यापार पनि गरेको छ र हलमा 51 दिन पनि मनाएको छ। त्यसको पनि कन्टेन्ट दमदार थियो र बेहुली फ्रम मेघौली भन्ने टाइटल पनि एकदमै युनिक छ र यसको टपिक अनि कन्टेन्ट एकदमै नयाँ अनि युनिक देखिएको छ। यस मुभीको टिजर हेरिरहँदाखेरि मुभी पारिवारिक कथामा बनेको देखिन्छ। 30 वर्ष पुगेको छोरीको बिहे गर्न हतार भएको देखिन्छ। अब त्यो छोरीलाई कस्ता कस्ता केटाहरू माग्न आउँछन्, यही टपिकको वरिपरि स्टोरी घुमेको देखिन्छ। हामीले यस टिजरमा थोरै निश्चल बस्नेतलाई पनि झल्याक झुलुक्क देख्न सक्छौँ। निश्चल बस्नेतलाई एकपटक स्वस्तिमासँग देखाइन्छ भने एकपटक अर्कै केटीसँग देखाइन्छ। यसको आधारमा निश्चल बस्नेतको क्यारेक्टरलाई के मान्ने, भिलेन रूपी क्यारेक्टर या प्लेबोय, त्यो त पक्कै पनि चलचित्र हेरेपछि थाहा भइ नै हाल्नेछ। असोज 17 गते घटस्थापनाको दिन यो मुभी हेर्न एकदमै मजा आउनेछ। नयाँ कन्टेन्ट, नयाँ स्वाद। टिजरले नै बताउँछ यहाँ स्वस्तिमा खड्काले कति राम्रो काम गरेकी छिन् भन्ने कुरा। टिजर हेर्दा नै पुरै फिल्म हेरे जस्तो महसुस हुन्छ। हामीले यस मुभीमा सस्पेन्स, कमेडी र रोमान्स देख्न सक्छौँ। यो एउटा फ्यामिली ड्रामा मुभी हो भन्दा फरक नपर्ला। असोज 17 गते पुरा फ्यामिलीका साथ बसेर हेर्न सकिने चलचित्र हो बेहुली फ्रम मेघौली। एकदमै मजा आउने देखिन्छ। मेघौली भन्ने ठाउँको नाम मैले अहिलेसम्म सुनेको पनि थिइनँ र यस मुभीले सुनाएको पनि छ र ठाउँलाई चिनाएको पनि छ। अब मेघौलीको बेहुलीले के के गर्छिन् त, अब त्यो हेर्नको लागि निकै एक्साइटेड छु म। तपाईँहरूलाई टिजर कस्तो लाग्यो अनि तपाईँहरू यो मुभीको पर्खाइमा को को हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।